सम्पूर्णलाई नमस्कार, फेरि पनि स्वागत छ म जमसेल तामाङको युट्युब च्यानलमा। आज फेरि पनि धेरै दिनपछि हजुरहरूको सामु ब्लग लिएर उपस्थित भएका छौँ। आज चाहिँ हामी गाउँघरको गहुँ जौ छर्ने समय भइसकेका छन्, त्यसै कारणले आज चाहिँ म गहुँ छर्न अब जाँदैछौँ।
当然来，我妈就是哪来的？我妈就 个 笨蛋来哪里？
यो गोरुलाई
哦，我不是装8点不是。
यो खोले बोकेर अब जाँदैछ गाइस हामी सबैजना।
张姐8点了。
अनि यता चाहिँ ससुराआमा, यता चाहिँ ससुराबा पानी हताइ हुनुहुन्छ भनेदेखि अब हामी गहुँ छर्नलाई हामी जाँदैछौँ गाइस।
那行的。这当然 头这一层的，一层的。
हजुरहरूले चाहिँ अन्तिम समयसम्म हेरेर साथ support अनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छौँ।
可得 过他不给你，这些 话都fit 到，沙 拉了，忘了。
Thank you. अब भिडियो हामी सुरु गर्नेछौँ।
म चाहिँ अहिले बिउ बोकेर जाँदैछु गाइस। यतिखेर आजभोलि चाहिँ एकदम राम्रो घाम लागिरहेको छ गाइस। मौसम एकदम सफा छ आजभोलि। आजभोलिको सिजन भनेको यो गाउँघरमा चाहिँ यता चाहिँ गहुँ छरेर तयार गरेर राखिसकेका छन् भनेदेखि यता साइडमा चाहिँ छर्न बाँकी नै छ। यस्तो छ गाइस। आजभोलि मौसमसँगै घाँस काट्दै जोत्दै गहुँ जौ केराउ छर्ने टाइम हो आजभोलि। म चाहिँ यतिखेर गहुँ र जौ अनि केराउ बोकेर जाँदैछु गाइस। अब ससुराबा र जेठो सालो चाहिँ उता माथितिर गोरु लिन जानुभएको छ। अघिको त्यो खोलेर पानी बोकेर माथितिर जानुभएको छ, अलिकति माथितिर छ। अब केही समयपछि ल्याउनुहुन्छ। म अहिले चाहिँ ठ्याक्कै यो बारी आइपुगिसकेका छौँ। म यो बारी पनि देखाउने छु अनि यो बिउ छरेको, केराउ छरेको, गहुँ जौँ छरेका कुराहरू अनि जोतेका कुराहरू पनि म देखाउने छु। अनि जति पनि यो गहुँ जौ र केराउ छर्ने बारी र त्यहाँका दृश्यहरू पनि म हजुरहरूलाई देखाउने प्रयास गर्नेछु। हजुरहरूले चाहिँ हेरेर साथ सपोर्ट गरिदिनु होला। सँगसँगै हजुरहरूलाई पनि म सँगसँगै गहुँ छर्ने र यो जोत्ने काममा सँगसँगै म डोर्याउने कोसिस गर्नेछु। सबैजनाले चाहिँ हेरेर साथ सपोर्ट अनि माया गरिदिनु हुनेछ भन्ने पूर्ण आशा लिएका छु। ल, यतिखेर म चाहिँ गहुँ छर्ने बारी आइपुगिसकेका छौँ। ठ्याक्कै यता हो गाइस। यता चाहिँ अब म गहुँ छर्नेछु। यता साइड यिनीहरू यो काटेर, यिनीहरू सबै काटेर गहुँ केराउ छर्नेछौँ गाइस। अनि यता कुनामा छ रमाइलो दृश्य है, एकदम रमाइलो दृश्य छ। यहाँ चाहिँ 1 2 3 4 5 6 7 वटा मानेहरू छ। यहाँ चाहिँ प्रत्येक वर्षको यो भदौ पूर्णिमाका दिन यहाँ चाहिँ मेला लाग्ने गर्छन्, जात्रा लाग्ने गर्छन् गाइस यता चाहिँ। अनि यहाँ चाहिँ जाँग्री नाच हुनेदेखि लिएर यहाँ चाहिँ किनमेलका कुराहरूदेखि लिएर सबै त्यस्ता मेलाहरू लाग्ने गर्छन् गाइस यो ठ्याक्कै भदौ पूर्णिमाको दिन। यता चाहिँ ठुलो छ गाइस, यसमा चाहिँ यस्तो छ। अनि आजभोलिको मौसम आजभोलिको त्यो दृश्य, मौसम, यहाँका दृश्यहरू म देखाउँदैछु। यस्तो छ, डाँडा डाँडाहरूमा कुहिरो है, बादल छ, बादलका डल्लाहरू यस्तो छ गाइस। यतिखेर चाहिँ हाम्रो गोरु नारिसकेका छन्। अहिले यता चाहिँ हामी गहुँ छर्दैछ गाइस। अनि ससुराबाले हाम्रो जोनाथान, हाम्रो छोरो, हाम्रो बाबु बोकेर छाता ओढेर बसिरहनु भएको छ भनेदेखि हाम्रो जेठो सालो चाहिँ उता कुनामा छ। भनेदेखि यता हाम्रो जोनाथानको आमाले चाहिँ बिउ छर्दैछौँ। अहिले यो गहुँ छर्दैछ गाइस। यतिखेर गहुँ छर्दैछ गाइस। अब चाहिँ हामी केराउ छर्दैछ गाइस। त्यही गहुँ सँगसँगै हामी केराउ छर्छ गाइस। अब हामी जोत्न सुरु भइसकेका छौँ। हाम्रो जेठो सालोले अहिले चाहिँ ठ्याक्क सुरु भइसकेका छन् जोत्नलाई। यस्तो छ गाइस। यिनीहरूले कति मजाले अहिले घाम लागिरहेको छ खुल्ला आकाशमुनि यो घिलिङ्जो ठ्याक्कै पोखरीमा। अहिले चाहिँ यहाँ पानी यसपालि चाहिँ पानी भएन, मजाले घाँस उम्रेछ। अनि ठ्याक्कै यो पोखरीको बिचमा एउटा माने बनाएको छ गाइस, यस्तो छ। यता चाहिँ हाम्रो जोनाथानको आमा र जोनाथानले चाहिँ डल्लो पुऱ्याउँदैछ गाइस। हेर्नुहोस् गाइस, यस्तो हो। ल ओइ जुगर मङ्सङ।
है ल यतिखेर चाहिँ यहाँ हामीले जोतेर भ्याइसकेका छौँ। अब डल्लो फुटाउने काम मात्र बाँकी छ। यता डल्लो फुटाउँदैछ गाइज। अब भने यता साइडबाट उता पल्लो छेउमा बाँकी छ। अनि त्यसपछि यो सकेर अब हामी अर्को तलतिर अर्को ठाउँमा हामी जानेछौँ गाइज। अहिले हामी डल्लो फुटाउने काम भइरहेको छ।
हाम्रो फेरि यता सुरु भइसकेको छन्। उता कुना साइडको हामीले सकिसकेका छौँ भनेदेखि हाम्रो यता अब यो यति बाँकी छ। बिउ गहुँ छरिसकेका छौँ, केराउ र गहुँ। अहिले हाम्रो जेठो सालोले जोत्दै हुनुहुन्छ। यस्तो छ गाइस, अहिले एकदम चर्को घाम लागिरहेका छन्। यो कुना साइडको हामीले सकिसक्यो। यताको हाम्रो सबै काम सकिसक्यो। यता चाहिँ डल्लो फुट्ने कामदेखि लिएर सबै काम सकिसक्यो। यति गरिसकेपछि अब गहुँ र यो केराउको लागि केही गर्नु पर्दैन। बस लास्टमा अब पाक्ने बेलामा टिप्न आए मात्र हुन्छ, यहाँ काट्न आए मात्र हुन्छ। अर्को त्यो बालीहरूलाई चाहिँ रेखदेख र गोडमेल गरिरहनु आवश्यकता छैन। ए यस्तो यस्तो छ गाइस। त्यो जार उखाल्नेदेखि लिएर गोडमेल गर्ने त्यस्तो खासै त्यस्तो छैन। कोदो यो धानहरूलाई मकैहरूलाई जस्तै गोडमेल गर्नु पर्दैन। यति गरिसकेपछि अब जब पाक्ने बेलामा हामी लिन आयो भने लिन आए मात्र है गाइस। यस्तो छ। यतिखेर यता सकिसकेका छन्। सकिएर उता ससुराबा र हाम्रो जेठो सालोले गोरु लाँदै हुनुहुन्छ। यतिखेर माथि सकिएर अब हामी यहाँ ल्याइसकेका छौँ। अब यता गहुँ छर्दैछौँ भनेदेखि यता ससुराबाले चाहिँ गोरु जोत्नलाई एकदम रेडी गोरु नाड्दै हुनुहुन्छ।
के भन्छ?
ल अब चाहिँ हामी यता चाहिँ हामी जोत्नेछौँ गाइस। यहाँबाट हाम्रो बस्ती, हाम्रो गाउँ चाहिँ यस्तो छ गाइस, यस्तो राम्रो छ गाइस। यहाँबाट चाहिँ माथि हिलीबाट चाहिँ हेरे चाहिँ जस्तो हुन्छ गाइस गाउँ चाहिँ। अब यता पनि हामीले यति जोतिसकेका छौँ भनेदेखि अब बाँकी यता चाहिँ हाम्रो यता बाँकी छ, यता चाहिँ हाम्रो बाँकी छ।
ल कति असल छ, कति राम्रो बानी छ हिरोको। यतिखेर अब सकिसकेका छन्। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु, सुरुदेखि अन्तिम समयसम्म हेरेर साथ सपोर्ट अनि माया गरिदिनु भएकोमा। अब हामी घर फर्किनेछौँ। हजुरहरूलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। अब अर्को भिडियोमा भेट्ने बाचा गर्दै बिदा हुन चाहे। सम्पूर्णलाई फेरि पनि धन्यवाद।